मैले सोध्न नपाउने नेपालको झन्डा किन जलाइयो भनेर? मैले सोध्न नपाउने नेपालको नक्सा किन काटियो भनेर? मैले सोध्न नपाउने यो मुलुकको नक्सामा समावेश भएको जमिन हाम्रा विद्यार्थीलाई पढाउनका लागि कहाँनिर अप्ठ्यारो भयो भनेर मैले सोध्न नपाउने? आज 17 वर्षको युवा इनफ is enough भनेर बालुवाटारको अगाडि किन आयो? त्यो प्रश्नको जवाब खोज्नु पर्दैन? मैले केही कारण एभिन्युज खबरसँगको सम्बन्ध विच्छेद गरेँ।
कहाँनिर गडबड छ भन्ने कुरा त हामी त
गडबड यहीँ छ, त्यो अन्तर्वार्ता किन रोकियो? गडबड यहीँ छ।
भनेपछि त्यो अन्तर्राष्ट्रियकरण
त्यो अन्तर्वार्ता मैले सम्पूर्ण रूपमा प्रक्रिया पुर्याएर लिएको छु। पहिला जस्तै मैले कुलमान घिसिङलाई देश निकाला गरौँ एउटा पत्र लेखेँ।
हो, त्यो पनि लेख्नुभयो।
मैले कुलमान जस्तो व्यक्तिलाई हाम्रो मुलुकले पुनर्नियुक्ति दिन सक्दैन, कानुनको तरबार देखाएर उहाँको निरन्तरतालाई खण्डित गर्ने काम हुन्छ। जो मान्छेले यो मुलुकमा आफू रामेछापको त्यो दुर्गम गाउँबाट जन्मेर आएको व्यक्ति आज जनताको मनमनमा छ। प्रधानमन्त्रीकै जिल्ला झापामा जानुहोस्, कुलमान चोक छ। त्यो व्यक्ति तपाईँलाई आँखाको कसिङ्गर हुन्छ भने त्यसलाई देश निकाला गरिदिनुहोस्, टन्टै साफ। तपाईँले यो प्रश्न सोध्न यति धेरै बेर किन लगाएको होला भन्ने मलाई लागिरहेको थियो, किनभने म पहिल्यै प्रश्न यही सोध्थेँ होला, म त्यो कुर्सीमा भए भए राजेन्द्र बानिया राजावादी हो भनेर, होइन त? किनभने उसले सामाजिक सञ्जाल मार्फत राजालाई चिठी लेख्यो। ती मान्छेहरूलाई म भन्न चाहन्छु, यो मुलुकमा आज राजा छन् र? यो गणतान्त्रिक मुलुक होइन र? कुनै व्यवस्थाको समर्थक र विरोधी होइन, हुनु हुँदैन। जस्टिस फर राजेन्द्र बानिया चलाउनु पर्ने हो कि भनेर उहाँहरूले एउटा पात्र बचाउन खोज्नु भएको। यो राजेन्द्र बानियालाई मात्रै भन्ने अर्थमा बुझ्नु हुँदैन। बिपीले भन्नुभएको छ नि, जब तिमी अप्ठ्यारोमा पर्छौ त्यति बेला यो मुलुकको माटो हत्केलामा लिएर एकचोटि तिमी निर्णय गर, तिम्रो निर्णय गल्ती हुँदैन। म बुद्ध धर्मको पक्षमा पनि वकालत गर्छु, म क्रिस्चियन धर्मको पक्षमा पनि वकालत गर्छु, म मुस्लिम धर्मको पक्षमा पनि वकालत गर्छु। म एकचोटि फेरि भन्छु, होइन, म दसैँ बिदापछि फर्केर जब टेलिभिजन गएँ, मेरो कार्यक्रम मैले रेकर्ड गरेँ, मैले विधि पुर्याएर रेकर्ड गरेको छु। संविधानभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन, मुलुकी संहिताभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन। त्यो अन्तर्वार्ताको कुनै अंश यो मुलुकको संविधानभन्दा बाहिर, यो मुलुकको मौलिक हकभन्दा बाहिर, वाक स्वतन्त्रताभन्दा बाहिर, राजनीतिक स्वतन्त्रताभन्दा बाहिर छैन। र कोभिडको बेलामा सञ्चार गृहको आम्दानी पनि घटाएको छ नि, आम्दानी पनि घटाएको छ, उहाँहरूको व्यापार पनि घटाएको छ। तर त्यसो भन्दैमा ती सञ्चारकर्मीहरू चाहिँ के गर्ने? कोभिडको बेलामा रोगले होइन भोकले मर्ने? मसँग अनुभव भएको टेलिभिजन एबी न्युजै हो। त्यो टेलिभिजनले मलाई को अतिथि ल्यायो कहिले सोधेन, के प्रश्न सोध्यो कहिले सोधेन, यो प्रश्न किन सोधिन सोधेन।
दर्शकवृन्द, आजको कार्यक्रममा मलाई आफैलाई अप्ठ्यारो भइरहेको छ, किनभने जो मान्छेले प्रश्न सोध्नुहुन्थ्यो, प्रश्न सोध्ने मान्छेसँग म आफू प्रश्न सोध्दैछु। प्रश्न सोध्ने मान्छे पनि देश र जनताले निकै रुचाएको व्यक्तित्वसँग प्रश्न गर्दा, पत्रकार भएर मैले पत्रकारसँग प्रश्न सोद्धा मलाई आफूलाई अप्ठ्यारो लागिरहेको छ। त्यस्ता व्यक्तित्व आजको कार्यक्रममा हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र बानिया। राजेन्द्र बानिया पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। त्यो पनि उहाँले काम गरिरहेको सञ्चार गृहसँग उहाँको जुन सम्बन्ध विच्छेद हुन पुग्यो दसैँको सम्मुख, त्यो पनि एउटा यस्तो कारण थियो जहाँ अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो र बोल्ने स्वतन्त्रतामाथि नै एक प्रकारले अतिक्रमण गरियो भनेर उहाँले केही भनाइहरू सार्वजनिक गर्नुभएको छ। किन राजेन्द्र बानियाले एबी न्युज टेलिभिजनसँग सम्बन्ध विच्छेद गर्नु पर्यो? 8 वर्ष काम गरेको एबी न्युज टेलिभिजन छोड्नु पर्नुको पछाडिको कारण के छ? के एउटा अन्तर्वार्ता प्रसारण नभएर मात्रै राजेन्द्र बानियाले एबी न्युज टेलिभिजनसँग सम्बन्ध विच्छेद गर्नु परेको हो, अथवा समग्र पत्रकारिता जगतमा देखिएका समस्या? राजेन्द्र बानिया एउटा कार्यक्रम चलाउने व्यक्ति मात्रै होइन, उहाँ एउटा पत्रकारिता जगतको अध्येता अनुसन्धानदाता पनि हो, जो एमफिल गर्दै हुनुहुन्छ पत्रकारितामा। उहाँसँग आज म समग्र पत्रकारिता जगतकै कुरा गर्ने प्रयास गर्दैछु। सबभन्दा पहिले एभरेस्ट नेपालमा म वरिष्ठ सञ्चारकर्मी राजेन्द्र बानियालाई स्वागत गर्छु। राजेन्द्रजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
राजेन्द्र बानिया, अहिले म प्रश्न सोध्दैछु राजेन्द्र बानियालाई, तर राजेन्द्र बानिया टाइम्स एफएममा काम गर्दादेखि नै म नियमित श्रोता थिएँ, फ्यान थिएँ। आज तपाईँलाई अगाडि राखेर प्रश्न सोध्न पाउँदा गौरवान्वित भएको छु, सँगसँगै चुनौती पनि थपिएको महसुस गर्दैछु। तपाईँले एबी न्युज टेलिभिजनसँगको 8 वर्षे सहयात्रालाई किन सम्बन्ध विच्छेद गर्नु पर्यो? खास कारण के थियो जहाँ तपाईँलाई जनताले अत्याधिक रुचाइरहेको थिए, किन छोड्नु पर्यो तपाईँले?
सबभन्दा पहिले एभरेस्ट नेपाल र उमेशजी, तपाईँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु र मलाई पनि अप्ठ्यारो भएको छ। म निरन्तर रूपमा 19 वर्षदेखि प्रश्न सोध्ने काम गरिरहेको छु र आज म प्रश्नको उत्तर दिने ठाउँमा छु। त्यही कारण पनि म जसरी प्रश्नहरू सहज रूपमा सोध्छु त्यसरी नै उत्तर दिन सक्दिनँ होला, किनभने यो मेरो सहजता या मैले अभ्यस्तता भइरहेको विषय होइन। जो चिज तपाईँले 8 वर्षदेखिको निरन्तरता या 8 वर्षदेखिको आबद्धता किन तोड्नुभयो भन्ने जो प्रश्न छ, मलाई जन्म दिने बुवा आमासँग म छात्रावासमा बसेर पढेँ।
7 कक्षामा पढ्दाखेरिमा 11 वर्षको थिएँ, त्यति बेलादेखि उहाँहरूसँग सँगै बस्न पाइनँ। काठमाडौँ आइसके पछाडि त झन् टाढा भइयो होइन। अहिले मेरो परिवारका सदस्य, मेरो छोरी मभन्दा टाढा विदेशमा हुनुहुन्छ, उहाँसँग पनि म सँगै छैन। त्यस्तै जीवनको आरोह अवरोहमा सबै सधैँ सँगै बस्न पाइँदैन। त्यही अन्तर्गत म हिजो सगरमाथा टेलिभिजनसँग कति समय आबद्ध थिएँ, तपाईँले भन्नुभयो टाइम्स एफएमसँग एक दशकसम्म आबद्ध रहेँ, नेपाल टेलिभिजन रेडियो नेपालसँग 2 वर्ष आबद्ध भएँ। त्यसै गरी एभिन्युजसँग पनि म 2 पटक गरेर बिचमा मेरो 2 महिना खाली रह्यो। त्यसरी हेर्दाखेरिमा 8 वर्षसम्म सँगै काम गरेँ, जुन टेलिभिजनले यो आजको पहिचान, आजको यो प्रकारको परिचय, आजको यो उचाइ, दर्शक र तपाईँ जस्ता साथीहरूको प्रेम, यो सबै दिने अवसर दियो। तर एउटा समय आइपुग्यो जुन समयमा उहाँहरूको र मेरो व्यावसायिक आबद्धता, व्यावसायिक निरन्तरता विच्छेद भएको हो, सम्बन्ध विच्छेद भएको चाहिँ होइन।
व्यावसायिक सम्बन्ध चाहिँ विच्छेद भयो, व्यावसायिक सम्बन्ध विच्छेद भएको।
व्यावसायिक सम्बन्ध व्यक्तिगत रूपमा आज पनि एभिन्युज टेलिभिजनको सञ्चालक जो हुनुहुन्छ या त्यहाँभित्र काम गर्ने साथीहरू जो हुनुहुन्छ, मेरा अग्रज या मसँगै काम गर्ने या मभन्दा अरू जिम्मेवारीमा बसेर काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो तत्तत उहाँहरूको जो जिम्मेवारी छ त्यो अनुसारको प्रेम छ, सद्भाव छ, सम्बन्ध छ, कुराकानी हुन्छ। तपाईँ आउनुभन्दा अगाडि पनि म त्यहाँको एउटा वरिष्ठ व्यक्तिसँग कुराकानी गर्दै थिएँ। त्यस कारणले उहाँहरूसँग मेरो सम्बन्ध टुटेको होइन। व्यावसायिक रूपमा संवाद कार्यक्रम र व्यक्ति विषय विशेष जुन दुईवटा कार्यक्रमहरू म हप्तामा दुईवटा कार्यक्रम गरेर 6वटा कार्यक्रमहरू चलाउँथेँ, त्यो कार्यक्रमसँगको मेरो निरन्तरता टुट्यो। एबी न्युजबाट मेरा दर्शकले जसरी मलाई देख्नु भएको थियो त्यो देख्ने अवसर तत्कालका लागि बन्द भयो, कुरा त्यति मात्रै हो।
तर तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, 19 वर्षदेखि म सोध्ने ठाउँमा हुन्थेँ, आज उत्तर दिने ठाउँमा छु भन्नुभयो। तर मलाई फेरि कस्तो अप्ठ्यारो भइरहेको, तपाईँले त्यो अप्ठ्यारो फिल भइरहेछ। मलाई चाहिँ सधैँभरि म एउटा चाहिँ नि पत्रकारिता जगतभन्दा बाहिरको मान्छे, सामान्य नागरिक अथवा अरू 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 क्षेत्रका मान्छेसँग प्रश्नोत्तरमा हुन्थेँ। आज 19 वर्ष पत्रकारिता जगतमा सोधिरहेको मान्छेलाई मैले सोद्धाखेरि मलाई अप्ठ्यारो भइरहेछ। मैले अब यहाँनिर जान्न खोजेको कुरा चाहिँ नि, जस्तो तपाईँले एबी न्युज टेलिभिजनमा व्यावसायिक विच्छेद भयो भन्नुभयो, आफ्नो छोरी विदेशमा, आफू यहाँ भएको, बुवा आमा गोर्खामा, आफू यहाँ भएको, यो त सामान्य प्रक्रिया हो भन्नुभयो। तर तपाईँले सगरमाथा छोड्नुभयो, तपाईँले माउन्टेन छोड्नुभयो, चर्चाको विषय थिएन क्या। तर तपाईँले एबी न्युज पहिला पनि छोडे हो नि एकपटक, त्यति बेला नि यति चर्चा थिएन, तपाईँ फेरि फर्केर जानुभयो। तर यो बेलामा राजेन्द्र बानियाले एबी न्युज छोड्दा 77 जिल्लामा विश्वभर छरिएर रहेका नेपालीहरूको माझ किन यति धेरै चर्चा भयो? सामान्य छैन नि अहिलेको, यो किन यति चर्चा भयो?
उमेशजी, यो विषयमा मेरोभन्दा बढी हात, यो विषयमा मेरोभन्दा बढी योगदान एबी न्युज टेलिभिजनकै छ। एबी न्युज खबर जसले मलाई 8 वर्षदेखि आफ्नो पर्दामा, खास गरी तपाईँ दोस्रो जनआन्दोलन पछाडिको दिनमा सञ्चालनमा आएर अहिले एउटा उचाइ प्राप्त गरिरहेको सञ्चार माध्यम हो एबी न्युज। राष्ट्र, राष्ट्रियता र मुलुकका पक्षमा निरन्तर रूपमा लागेको पहिचान बनाएको त्यो पर्दामा जति बेला उहाँहरूले मलाई अवसर दिनुभयो, सबभन्दा ठुलो कुरा त्यही थियो। म 70 सालको सुरुवातमा त्यो टेलिभिजनको पर्दामा देखिने जुन अवसर मलाई मिल्यो, त्यो अवसरले आज 77 सालको यो ठाउँमा आउँदा यति धेरै माया, सद्भाव, कतिपय आलोचना, समालोचना, यो सबै कुराको अवसर दिने नै त्यही टेलिभिजनको पर्दा हो नि। त्यहाँको सञ्चालकले, त्यहाँको व्यवस्थापनले मलाई जुन अवसर दियो, मलाई बोल्नका लागि जो प्रकारको स्वतन्त्रता दियो, प्रश्न, जनताका प्रश्न सोध्ने ठाउँमा काहीँ पनि कुनै पनि अवस्थामा त्यो टेलिभिजनले मलाई रोक्ने प्रकारको काम गरेन। त्यही कारणले मैले जनताका प्रश्नहरू जस्ताका तस्तै टपक्क टिपेर ल्याएर सोध्ने काम गरेँ उहाँहरूकै लवजमा। त्यस अर्थमा पनि आज देश र देश बाहिरबाट मेरा यति धेरै मित्रहरू, यति धेरै दर्शकहरू, यति धेरै साथीहरू, सबैको प्रेम जो मैले पाएको छु, म यसलाई मेरो मात्रै प्रेमका रूपमा बुझ्दिनँ। यो समग्रमा हामीले, त्यो टिमले, त्यो टेलिभिजनले, यो नेपालको सञ्चार माध्यमले, तपाईँ हामी सबै सञ्चारकर्मीले प्राप्त गरेको ओज र उचाइ हो। अब हाम्रो जिम्मेवारी के भयो भने यो ओज र उचाइलाई टेलिभिजनको पर्दा परिवर्तन हुँदैमा, जिम्मेवारी परिवर्तन हुँदैमा अब यसलाई हामीले खस्कन दिने होइन, यसलाई अझै बढोत्तरी गरेर देशको रखवाली गर्ने काममा, मुलुकको रखवाली गर्ने काममा, माटोको रखवाली गर्ने काममा अब सञ्चारकर्मीहरू पनि खालि खबर मात्रै दिँदैन, प्रश्न मात्रै सोध्दैनन्, यिनीहरू पनि जिम्मेवार छन्। राज्यको चौथो अङ्ग त्यसै भनेको होइन, यिनीहरूबाट पनि त्यो जिम्मेवारी निर्वाह हुन्छ भने हामीसँग जो अपेक्षा राखिएको छ, यो प्रेमभित्र चुनौती छ, यो प्रेमभित्र चेतावनी छ, यो प्रेमभित्र हामीमाथि एउटा जिम्मेवारी छ। जे हामीलाई बोकाउन खोजिएको छ त्यो बोकाउन खोजिएको कुरालाई अझै गरुङ्गो भारीका रूपमा बोक्ने, तर सहर्ष बोक्ने कुरा त्यति मात्रै हो।
तर ठिक छ, यो तपाईँलाई जनताले मन पराएको, तपाईँले गरेको कार्यको चाहिने त्यसको जनताले गुण तिरेको, त्यसको जनताले प्रशंसा गरेको कुरा त यो कसैले अकाट्य छ, कसैले यो कुरामा अर्को तर्क गर्नै सक्दैन। मैले जान्न खोजेको कुरो, एबी न्युज टेलिभिजन छोड्नु ठुलो कुरो होइन राजेन्द्र बानियाले।
सगरमाथा पनि छोडेकै हो, माउन्टेन छोडेकै हो, टाइम्स एफएम छोडेकै हो, त्योमा धेरै ठुलो कुरो भएन। सरकारी कार्यालयमा काम गर्ने त सरुवा भएर अर्को ठाउँबाट अर्को ठाउँ जान्छन्, यो सामान्य छ। तर यसपालिको राजेन्द्र बानियाको बहिर्गमन किन सामान्य भएन भनेर म अझै जान्न खोजिरहेको छु कि यहाँ।
यो समयको चाप हो जस्तो लाग्छ मलाई। यो समयको चाप किन हो भने अहिले मुलुक साँच्चै नै एउटा अप्ठ्यारोमा छ। दुई तिहाईको सरकार यो देशमा छ झन्डै, तर त्यो सरकारले जुन हिसाबबाट सेवा प्रवाह गर्नु पर्थ्यो, जनतामा जो प्रकारको आशा जगाउनु पर्थ्यो या विश्व जगतमा नेपालको जो प्रकारको अस्मिता र अस्तित्वलाई बढोत्तरी र उम्दा हिसाबबाट प्रस्तुत गर्नु पर्थ्यो, त्यस्तो हुन नसकेको भन्ने एक प्रकारको आरोप सरकार खेपिरहेको छ। कोरोना कहरका कारणले, यो वैश्विक महामारीका कारण जसरी आज नेपाल पनि त्राइमाम बनेको छ र यो बिचमा मुलुकको अर्थतन्त्रदेखि लिएर हरेक चिज थिलो थिलो भएको छ, यस्तो बेलामा सञ्चार माध्यममा केही गिने चुनेका सञ्चारकर्मीहरूलाई यिनीहरूबाट सरकारलाई पनि चाहिँ यिनीहरूले चाहिँ झकझकाउन सक्छन्, सम्बन्धित निकायसँग पनि यिनीहरू नडराइकन आँखा नझुकाइकन प्रश्न सोध्न सक्छन्, यिनीहरू कसैको लोभ र पापमा नपरिकन आफ्नो खबर प्रवाह गर्ने जुन जिम्मेवारी छ त्यो जिम्मेवारी यिनीहरूले छोड्दैनन् भन्ने जे प्रकारको विश्वास थियो, त्यो विश्वास एभिन्युज खबरले र त्यो पर्दामा संवादले या व्यक्ति विषय विशेषले पुरा गरिरहेको छ भन्ने थियो।
यहाँ राजेन्द्र बानियाले नि भनौँ न।
त्यो जब चाहिँ अनुहार त्यो पात्र त्यहाँबाट छुटेपछि उहाँहरूलाई लागेको कहीँनिर अब कमजोरी हुन्छ कि, कहीँनिर त्यो पर्दाले, त्यो सञ्चार माध्यमले या समग्र सञ्चारकर्मीहरूले एक पछाडि अर्को पलायन भएका इतिहास छन् हामीसँग, होइन? हिजो बडो नाम चलेका दर्शक र श्रोताका आँखा र मनमा बसेका पात्रहरू देशबाट पलायन भएको अवस्था छ। फेरि राजेन्द्र बानिया पनि त्यसरी नै पलायन हुने हो कि, साँच्चै सञ्चार माध्यमले उहाँमाथि अन्याय गर्यो कि, जस्टिस फर राजेन्द्र बानिया चलाउनु पर्ने हो कि भनेर उहाँहरूले एउटा पात्र बचाउन खोज्नु भयो। यो राजेन्द्र बानियालाई मात्रै भन्ने अर्थमा बुझ्नु हुँदैन। नेपालको समग्र सञ्चारकर्मीमाथि, नेपालको समग्र सञ्चार माध्यममाथि र मुलुकमाथिको प्रेमका रूपमा यसलाई बुझौँ। हामी पात्रमा गइयो र पात्रतामा गइएन, व्यक्तिमा गइयो व्यक्तित्वमा मात्रै गइयो, सामूहिकतामा गइएन भने त्यो मेरो अहङ्ता हुन्छ, जुन अहङ्ता म जानेर देखाउन चाहन्न, प्रदर्शन गर्न चाहन्न। म त भनिरहेको छु नि, मैले एभिन्यू छोडेँ र छोडिनँ भन्ने कुरा होइन। त्यो निजी सञ्चार माध्यम हो। त्यो निजी सञ्चार माध्यमसँग मेरो केही विषयमा असहमति रह्यो। त्यो असहमति रहे पछाडि मैले उहाँहरूसँग नियमत म अब चाहिँ यो सञ्चार माध्यम चाहिँ निरन्तर गर्न सक्दिनँ, त्यसका लागि मैले पुर्याउनु पर्ने वैधानिक विधि पुरा गरेर म तपाईँहरूसँग छुट्टिन चाहन्छु। मैले भनेको विषय त्यही हो। उहाँहरूले पनि बडो सहजताका साथ लिनुभएको छ। भोलि पनि फेरि हामी त्यहाँ चाहिँ सहकार्य गर्ने बाटो खुला राखौँ है भन्ने हाम्रो छलफल भएको छ, सहमति भएको छ नभनौँ, छलफल भएको छ, होइन? त्यति विषय भए पछाडि यो यति धेरै तपाईँ साथीहरूले पनि मलाई चाहिँ थपभन्दा थप संवेदनशील बनाउन खोजिरहनु भएको छ जस्तो लाग्छ। मलाई चर्चित बनाउने होइन, मलाई बढी जिम्मेवार बनाउने र अझ बढी मेरा तर्फबाट यो मुलुकका लागि योगदान खोज्नु भएको छ। मलाई थाहा छैन यो म भोलिको दिनमा पुरा गर्न सक्छु कि सक्दिनँ।
त्यसो भए नि मलाई अझै तपाईँले अलिकति अघि एउटा सानो हिन्ट्स जस्तो दिनुभयो क्या, जो आँखा जुधाएर कुरा गर्यो, कोभिड विरुद्ध सरकार उत्रिन सकेन, सरकारका गैर जिम्मेवारी, सरकारलाई लिगमा ल्याउने काम चौथो अङ्गले गर्ने, त्यो पनि पत्रकारले गर्ने, त्यो पनि गनिएका नाम कलिएका केही पत्रकारले गर्ने, आँखा जुधाउने, त्योमा पर्नुहुन्थ्यो राजेन्द्र बानिया। भनेपछि तपाईँलाई एभेन्युजबाट अहिले जुन विच्छेद गराइएको छ त्यसमा सरकारको पनि हात छ भन्न खोज्नु भयो तपाईँले?
अलिकति हामी यो शब्द विन्यास र त्यसको लय र बान्की त्यहाँनिर उभिएर कुरा गरौँ। अलिकति त्यसलाई अझ सुन्दर बनाइदिउँ न।
कसरी बनाऊ ल तपाईँले मलाई सजिलो बनाइदिनु।
सम्बन्ध विच्छेद गराइएको भन्ने शब्द त्यति अलिकति लामो भयो, त्यसलाई चाहिँ विच्छेद गरेको भनौँ न त, होइन?
विच्छेद मात्रै भनेको छु मैले, सम्बन्ध भने
विच्छेद गरेको भनेर सुरु गरौँ। मैले केही कारण एभिन्युज खबरसँगको सम्बन्ध विच्छेद गरेँ, त्यसको मैले कारण प्रष्टसँग सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, आपसी भेटघाटमा भनिसकेको छु। किनभने मेरो एउटा विषयमा तपाईँले कार्यक्रमको सुरु गर्ने बेलामा पनि भन्नुभएको छ, म पत्रकारिता पढेको विद्यार्थी हो, म पत्रकारिताको अध्येता होइन, तर म अध्यापन गर्ने मान्छे हो। म पत्रकारिताको आजको दिनमा विशेषज्ञ होइन, तर पत्रकारिता पढेर परीक्षा दिएर उत्तीर्ण गरेको लब्धाङ्क पत्र र प्रमाणपत्र लिएर बसेको सरकारले होस्, गैर सरकारी ठाउँबाट होस्, लगानीकर्ताले होस्, कसैले पनि उसको बोली या आवाज बन्द गर्ने प्रयास नगरौँ। तपाईँले जहाँनिर यसमा सरकार कहाँनिर संलग्न छ भनेर सोध्नु भएको छ, मलाई त्यस्तो लागेको छैन। किनभने सरकारलाई आजको दिनमा झकझक्याउने, सरकारले गरेको कमी कमजोरीमा चाहिँ सरकारलाई औँलो ठड्याउने, सरकारले गरेको राम्रो कुरामा चाहिँ स्याबासी दिने, त्यति काम त मैले गरेकै होला। तर सरकारको आँखामा कसिङ्गर बन्नुपर्ने, जसका कारणले सरकारले यो मुलुकका सञ्चारकर्मीलाई उत्तर कोरिया या तपाईँ चाहिँ अर्को कुनै निरङ्कुश शासन भएको मुलुकको जस्तो बनाउनु पर्ने के कारण छ र? त्यस्तो काम त भएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यसमा पनि म जतिको एउटा सानो भर्खरै पत्रकारितामा सङ्घर्ष गरिरहेको मान्छेमाथि सिँगै सरकार खनिन्छ, भन्ने कुरा हामी किन त्यसरी चाहिँ सरकारकै अवमूल्यन गर्ने, त्यस्तो नगरौँ।
त्यसो भए राजेन्द्र बानिया, सञ्चारकर्मी राजेन्द्र बानिया के कोपभाजनमा परेर एबी न्युजबाट छोड्नु पर्यो त, के छ त त्यसको कारण?
मैले प्रश्न भनेको छु, मैले प्रश्न भनेको छु यो कुरामा।
त्यो के हो विषय, के हो विषय?
अब मलाई लाग्छ मैले धेरै पटक दोहोऱ्याएर भनेको छु उमेशजी, म एकचोटि फेरि भन्छु होइन। म दसैँ बिदापछि फर्केर जब टेलिभिजन गएँ, मेरो कार्यक्रम मैले रेकर्ड गरेँ, मैले विधि पुर्याएर रेकर्ड गरेको छु। मैले खबर प्रमुखलाई मेरो अतिथिको नाम भनेको छु, विषय भनेको छु र उहाँले नै मेरो अतिथिलाई स्टुडियोसम्म लिएर आएर सम्मानका साथ उहाँलाई आतिथ्यता दिएर स्टुडियोमा ल्याइदिनु भएको छ र मैले उहाँसँग 40 मिनटको अन्तर्वार्ता गरेको छु। त्यो अन्तर्वार्ता गरिसके पछाडि मैले सामाजिक सञ्जालमा मेरो अतिथि डाक्टर योगी सिंहनाथ आउँदै हुनुहुन्छ भनेर राखेको छु। आज बेलुका उहाँसँगको अन्तर्वार्ता बज्नेछ भनेको छु। सान्दर्भिक विषयमा मैले अन्तर्वार्ता गरेको छु होइन। र उहाँले पनि म आज चाहिँ एबी न्युज टेलिभिजनमा राति 9 बजे राजेन्द्र बानियासँग कुराकानी गर्दैछु भनिसक्नु भएको छ। त्यो अन्तर्वार्ता अचानक रोकिएको छ। त्यो अन्तर्वार्ता रोकिनु भनेको मैले कसरी बुझेँ भने यो मेरो कमजोरी हो भने म स्वीकार गर्न तयार छु। यहाँनिर मेरो काहीँनिर बचकना देखियो, म स्वीकार गर्न तयार छु। यहाँनिर काहीँनिर मेरो चाहिँ तपाईँ कुनै न कुनै रूपमा अलिकति मैले छिटो प्रतिक्रिया दिएँ भन्ने अर्थ लाग्यो भने म त्यसमा पनि आफूलाई सम्हालिन तयार छु, सोच्न तयार छु, किनभने म मानिस हुँ, मेरा ठाउँबाट पर्याप्त गल्ती हुनसक्छ। तर मैले कोही अतिथि ल्याएर अन्तर्वार्ता त्यो पनि संविधानभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन, मुलुकी संहिताभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन। यदि बोलेकै भए पनि त्यसको जिम्मेवारी उहाँले लिने हो। त्यो रेकर्डेड कार्यक्रम थियो, त्यसभित्र केही त्यस्ता चाहिँ अवाञ्छित कुरा थिए भने हामी त्यसलाई हटाउन सक्थ्यौँ या आपसी सल्लाह गरेर त्यो कार्यक्रम हामी रोक्नु पनि सक्थ्यौँ। तर त्यो कुनै पनि विधि नअपनाइकन एक्कासी मलाई टेलिभिजनको खबर प्रमुखले तपाईँको कार्यक्रम बज्दैन र जाँदैन भनेपछि अब मैले गर्ने के हो?
किन भनेर सोध्नु भएन तपाईँले?
मैले उहाँले लेखिदिनु भएको छ, मलाई उहाँले लेखिदिनु भएको छ होइन, तपाईँको कार्यक्रम हामी केही निश्चित विषय भन्नुभएको छ, मलाई लाग्छ त्यो व्यक्तिगत मेसेज थियो।
त्यो सार्वजनिक गर्न मिल्दैन। त्यो विषय के थियो? उहाँले यो यो कारणले तत्त कारणले राजेन्द्र बानियाले रेकर्ड गरेको अन्तर्वार्ता बजाउन सकेन भनेर तपाईँले चित्त बुझाउनु भएन?
राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता बजाउन सकिँदैन भन्नुभएको छैन, यो कार्यक्रम जाँदैन भन्नुभयो।
तपाईँले किन भनेर सोध्नु भएन? तपाईँले गेस्ट अतिथि यही कुर्सी यस्तै कुर्सीमा राखेर र्याखऱ्याख्ती पार्ने राजेन्द्र बानियाले आफ्नो न्युज चिफलाई के कारणले भयो भनेर त्यो जनताको अगाडि ल्याएर छर्लङ्ग पारिदिनु पर्दैन, यो भन्नुभयो भनेर लुकाउनु पर्ने कुरा छ कि?
मैले भने अब हामी यसरी जाउँ न, कुनै न कुनै रूपमा विधिका हिसाबबाट, कुनै न कुनै रूपमा पद्धतिका हिसाबबाट तत् बेलासम्म आउँदा मेरा पनि कैयन कमजोरी भएका हुन सक्छन् होइन। जस्तै त्यो दसैँ भर्खर सकिएको थियो, त्यस अर्थमा मैले कुनै पनि कमजोरी गरेको छैन, कमजोरी जति जम्मै संस्थाको छ। म चाहिँ पानीमाथिको ओभानो हुँ, त्यहाँका अरू साथीहरू चाहिँ कमजोर पात्र हुन्। मैले त्यसो भने त्यो सुन्नेका लागि पनि मिठो हुँदैन र मलाई प्रेम र सद्भाव दिने मेरा यत्रा लाखौँ जो मेरा स्वजन हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो कुरा हुँदैन। समग्रमा कुरा यति हो, सबै प्रकारको विचार, सबै प्रकारको वाद, सबै प्रकारको दर्शन, सबै प्रकारको धारणा यी राख्ने मान्छेहरूका लागि साझा फुलबारी नेपालका सञ्चार माध्यम बन्नुपर्छ। के आज नेपालका केही सञ्चार माध्यम कतै विचारको कार्टेलिङ गरिरहेका छन्? आज कतै सञ्चार माध्यमहरू कसैका लागि तपाईँ चाहिँ आफ्नो मात्रै विचार दिने र अर्काको विचार रोक्ने त्यो प्रकारको बाँध हाल्ने काम भइरहेको छ? हामी त्यो विषयमा बढी गम्भीर हुन जरुरी छ। यो सङ्घीयता भएको मुलुक हो। सङ्घीयता हुँदाखेरिमा यहाँनिर सङ्घीयता होइन केन्द्रीकृत शासन प्रणालीमा जाउँ, तर विकेन्द्रित स्रोत र साधनको विकेन्द्रीकरण गरौँ। चित्रबहादुर केसीले भन्ने यही हो होइन? उहाँको आवाज हामीले लाने कि नलाने? कमल थापा जो संविधान कार्यान्वयन गर्ने सरकारको उप प्रधानमन्त्री बन्नुभयो, उहाँले त संवैधानिक हैसियतको राजतन्त्र र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भन्नुभयो होइन त? उहाँको विचार हामी लान दिने कि नदिने? या गणतन्त्रका लागि लडेका ती जनजातिदेखि लिएर तपाईँ चाहिँ सङ्घीयताका लागि लडेका मधेसी ती नागरिकहरू, या 11 वर्ष तपाईँ जनयुद्धको नाममा सशस्त्र द्वन्द्वमा होमिनुभएका र 17,000 नागरिकहरूको ज्यान गएर जुन प्रकारको परिवर्तन हामीले हासिल गरेका छौँ, आज नेकपा बनाएको छ होइन, या प्रजातन्त्रको जननी भन्ने काङ्ग्रेस, यी सबैको विचार या यी विचारसँग सहमत या विमत मान्छेहरू सबैको विचार सञ्चार माध्यमहरूले सन्तुलित रूपमा दिने होइन र? सञ्चार माध्यमलाई मलाई यो मान्छे मन परेको छ, यसको अन्तर्वार्ता बजाउँछु, यसको खबर बजाउँछु, यसको बजाउन्न भन्ने हो र? हामीले परिकल्पना गरेको आजको नेपालको संविधानको तपाईँ उमेशजी हेर्नुभयो भने सबभन्दा धेरै तपाईँ सामान्यतया हेर्नुहोस्, धारा 16देखि धारा 48सम्म मौलिक हकको प्रावधान छ, 47 र 48 कार्यान्वयनको धारा हो, अरू सबै धारामा मौलिक हकको प्रावधान छ। विश्वका अरू संविधानभन्दा त्यस अर्थमा हाम्रो संविधान उत्कृष्ट छ। तर के त्यो संविधानले फलानु विचारको चाहिँ सञ्चार माध्यमबाट विषय बचोस्, फलानु विचारको नबचोस् भनिन्छ र?
त्यसो भए राजेन्द्र बानिया सञ्चार माध्यमभित्र डेस्कमा यो कुरासँग पनि लड्दै थियो?
म डेस्कमा बस्दै बस्दैन थिएँ,
होइन, मैले भन्न खोजेँ तपाईँले जुन तपाईँका रेकर्डेड प्रोग्रामहरू त्यहाँबाट प्रसारण ब्रोडकास्ट हुन्थे त्यो ठाउँमा तपाईँलाई पहिलेदेखि नै यो अप्ठ्यारो हुँदै आएको थियो, तपाईँ लड्दै आउनु भएको थियो?
कहिल्यै थिएन।
तपाईँले जे कुरा बोल्नुभयो नि त्यो भित्रैको कुरा बोल्नुभयो कि जस्तो लाग्यो क्या मलाई।
म उत्तर दिँदा चिप्लिन सक्छु नि म, किनभने म प्रश्न मात्रै नचिप्ली सोध्ने मान्छे हो क्या, होइन? त्यस कारणले तपाईँले मेरो जिब्रो कहाँनिर लटपट्टि हो भने धेरै नसमाउनुहोस् न त, मलाई पनि अन्तर्वार्ता दिने अनुभवी बनाउनुहोस्। त्यो दिनमा म पनि अरू नेताहरू जस्तो होइन, सबै चिज बनी बनाएको 60 मिनटको चाहिँ टेपमा रेकर्ड गरे जस्तो खुर्र बोलौँला, होइन? अहिले त म सोची सोची बोल्नुपर्छ। मलाई एबी न्युज खबरले आजसम्म यो 8 वर्षमा मलाई दिएको स्वतन्त्रता, मैले प्रयोग गरेको चाहिँ जुन प्रकारको स्वच्छन्दता, मैले जसरी मेरा दर्शकले सोचेकै भाषामा उहाँहरूले चाहिँ प्रश्न प्राप्त गर्न सकेको कारणै एबी न्युज खबर हो। तर त्यही एबी न्युज खबरमा कार्तिक 12 गते किन त्यस्तो दिन आयो जुन दिन मैले देशका विषयमा, यो मुलुकको स्वतन्त्रताका विषयमा, सुरक्षाका विषयमा या अमेरिका, भारत, चीन र नेपाल यिनीहरूको चौतर्फी सम्बन्धका विषयमा गरेको अन्तर्वार्ता के कारणले रोकियो होला भन्ने मात्रै मेरो प्रश्न हो।
तर मलाई अब तपाईँले जुन समयमा अन्तर्वार्ता लिनुभयो त्यो समयमा छिमेकी देशका गुप्तचर प्रमुखको नेपाल भ्रमण भएको थियो, भइसकेको थियो, त्यो आसपास थियो।
भइसकेको थियो,
त्यसपछि सेना प्रमुखको भ्रमणको समय थियो होइन?
एक हप्ता बाँकी थियो।
त्यहाँ केही आक्षेप लाग्ने गरी बोलिएका शब्दहरू थिए त्यसमा?
मेरो चुनौती छ, मेरो चुनौती छ। हामीसँग त्यो इन्टरभ्यू रेकर्डेड छ। हामीसँग त्यो इन्टरभ्यू, मैले हामी भनेको एबी न्युज खबर, जसले मलाई 8 वर्षसम्म आफ्नो बच्चाका रूपमा दुध पिलाएर, त्यसमा हर्लिक्स पनि मिसाएर पिलाएर, बेला बेलामा इनर्जाइजर समेत मिलाएर पियाएर म बनाएको छ, यति हरहराउँदो र भरभराउँदो बनाएको छ। त्यो एबी न्युज टेलिभिजनसँग त्यो सम्पत्तिका रूपमा त्यो अन्तर्वार्ता अहिले पनि छ। त्यो अन्तर्वार्ताको कुनै अंश,
तपाईँको चुनौती हो यो,
त्यो अन्तर्वार्ताको कुनै अंश यो मुलुकको संविधानभन्दा बाहिर, यो मुलुकको मौलिक हकभन्दा बाहिर, वाक स्वतन्त्रताभन्दा बाहिर, राजनीतिक स्वतन्त्रताभन्दा बाहिर छैन। र म अर्को कुरा पनि भन्न चाहन्छु, सम्भवतः एबी न्युज टेलिभिजनको प्रशासनले त्यो अन्तर्वार्ताका कारण त्यो कार्यक्रम रोकेको होइन भन्ने मलाई लाग्छ।
के हो त?
त्यो त म कसरी जवाफ दिउँ?
तपाईँलाई थाहा त छ नि है। त्यसो भए तपाईँले एबी न्युज टेलिभिजनलाई दोष नदिने, त्यहाँका एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज कर्णिकारलाई पनि तपाईँले एकदमै मान्ने, सम्माननीय नै मान्ने, समाचार प्रमुख केदार कोइराला पनि तपाईँको अनन्य मित्र हुने, तपाईँहरूको बिचमा दुश्मनी केही पनि छैन। तपाईँ टेलिभिजनलाई दोषै दिनुहुन्न, टेलिभिजनले पनि तपाईँलाई अहिलेसम्म दोषै दिएको छैन। मैले त्यो अन्तर्वार्ता किन रोक्यो त? त्यो खोज्नु पर्दैन एउटा पत्रकारले?
अहिले मसँग सञ्चार माध्यम छैन, किनभने म खाली छु। सञ्चार माध्यम, क्यामेरा, माइक तपाईँसँग छ। यो जिम्मेवारी तपाईँले बोके कस्तो हुन्छ?
के तपाईँहरूको टेलिभिजनलाई चर्चामा ल्याउने सल्लाह हो यो? हुन्छ नि, फिल्म चलाउँदाखेरि डाइरेक्टर र हिरोइन हिरो झगडा गरिदिने, प्रेस मिटमा झगडा गरिदिने अनि फिल्मलाई चर्चामा ल्याइदिने जस्तो कतै टेलिभिजनलाई चर्चामा ल्याउने।
तपाईँले कार्यक्रमको सुरुमै भन्नुभएको छ 58, पख्नुहोस् न, 58 सालको भदौबाट म रेडियोमा बोल्न थालेँ।
तपाईँलाई भनेन मैले, टेलिभिजनलाई भने।
भ्याली एफएम प्रणाली, त्यति बेला टाइम्स एफएम एउटा स्टेसन थियो 90.6, त्यहाँ म कार्यक्रम बिहानी चिन्तन चलाउँथेँ करिब 2 वर्षपछिबाट। तपाईँ त्यो कार्यक्रम सुन्दै आज संवादसम्म मेरो कार्यक्रम हेरेर आउनु भएको छ। तपाईँलाई मेरो नियतमाथि त्यस प्रकारको आशंका छ भने म तपाईँलाई केही भन्न सक्दिनँ, अन्यथा मेरो त्यस्तो प्रकारको नियत छैन। म दुखी छु। मेरा दर्शकले आजसम्म, आज तपाईँ मेरो कार्यक्रम रोकिएको 12 दिन भयो, एउटा कार्यक्रम उहाँहरूले रोक्नु भएको हो, 11 दिन मैले कार्यक्रम गरिनँ, जसका कारण मेरो दर्शकलाई चित्त दुखाएको छ। मेरो दर्शकको आँखाले मलाई हेर्न खोजेको छ, राम्रो गरेको या नराम्रो गरेको, म स्वस्थ छु कि छैन पनि हेर्न खोज्नु भएको छ। उहाँहरू सबैका लागि म आफू देखिन नपाउँदा मलाई पीडा भएको छ, मलाई देखाउन नपाउँदा एबी न्युज खबरलाई पनि पीडा भएको छ। मात्रै हामीले एउटै व्यावसायिक आबद्धता तोड्यौँ। अहिले मैले उहाँलाई आरोप लगाएर, उहाँहरूले मलाई आरोप लगाएर हामीले त्यो प्रकारको सम्बन्ध बनाउन खोजेको हो र?
तर मलाई जनतालाई जान्न मन लागेको कुरा के हो भने तपाईँहरूको बिचमा वैमनस्यता पटक्कै छैन। तपाईँ यस्तो सम्मान गरेर जहाँ जहाँ अन्तर्वार्ता दिनुभयो, सामाजिक सञ्जाल हेरौँ अथवा तपाईँले बोलेका जहाँ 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 गए पनि तपाईँले न टेलिभिजनलाई दोष दिनुहुन्छ न त्यहाँको टिम कसैलाई एक इन्च एक शब्द कतै बोल्नु भएको छैन। उताबाट पनि त्यस्तो छैन भने कहाँनिर गडबड छ भन्ने कुरा त हामीले त जान्न पर्छ।
गडबड यहीँ छ। त्यो अन्तर्वार्ता किन रोकियो? गडबड यहीँ छ।
भनेपछि त्यो अन्तर्राष्ट्रियकरण भयो त।
त्यो अन्तर्वार्ता मैले सम्पूर्ण रूपमा प्रक्रिया पुर्याएर लिएको छु। मेरो एग्रिमेन्ट पेपरमा मैले कार्यक्रम रेकर्ड गर्न पाउने अधिकार छ। मलाई जो लेखिएको के छ म जान्दिनँ, किनभने मेरो पछिल्लो एग्रिमेन्ट पेपर मैले हातमा पनि लिएको छैन, संस्थासँगै छ। र एबी न्युजसँगको मेरो सम्बन्ध चाहिँ कर्मचारी र संस्थाको होइन, परिवारको सदस्यको हो। मैले धेरै पटक भनिसकेको छु, म भास्कर राज राजकर्णिकारको उहाँले नहुर्काएको तर पछिल्लोचोटि पालन पोषण गरेर टेलिभिजनमा लायक बनाएको छोरा हो। त्यस अर्थमा मैले त्यो कार्यक्रम रेकर्ड गर्दा कहाँनिर बेइमानी भयो, त्यो कार्यक्रममा के मुलुकको अहितमा थियो, उहाँ के दबावमा पर्नुभयो, या राजेन्द्र मेरो आफ्नै मान्छे हो, यो कार्यक्रम चाहिँ लाइभ गरौँ, यो कार्यक्रम लाइभ गरौँ, किन रेकर्ड गर्नु पर्यो त भन्ने हिसाबले उहाँले रोक्नुभयो। म उहाँको नियतमा प्रश्नै गर्दिनँ, किनभने 8 वर्षदेखि म उहाँलाई निरन्तर रूपमा चिन्दछु। उहाँको नियत मैले कहिले खोटो देखेको छैन, उहाँको नियतमा मैले खोट देखेको छैन। एउटा कुनै टेलिभिजनको सञ्चालक, अरू टेलिभिजनको मलाई अनुभव नभएर होला होइन, किनभने म सगरमाथामा काम गर्दा धेरै कनिष्ठ थिएँ। माउन्टेनको तपाईँले कुरा उठाउनुभयो, म केही समय मात्रै बसेँ, मलाई त्यति अनुभव छैन। मसँग अनुभव भएको टेलिभिजन एबी न्युजै हो। त्यो टेलिभिजनले मलाई को अतिथि ल्यायो कहिले सोधेन, के प्रश्न सोध्यो कहिले सोधेन, यो प्रश्न किन सोधिन सोधेन, तर स्याबास यस्तो प्रश्न सोधिस्, यो हो जनताको प्रश्न भनेर सधैँ मेरो ढाडमा धाप मार्ने काम गर्यो। त्यही टेलिभिजनले के सोचेर मेरो अन्तर्वार्ता रोकेको होला, जो अन्तर्वार्ता आज लाखौँ आँखा हेर्न चाहिरहेको छ, लाखौँ कान सुन्न चाहिरहेको छ।
तपाईँले भास्कर राज कर्णिकारसँग भेटेर कुरा गर्नुभयो यो बारेमा, किन हो भनेर सोध्नुभयो?
सोधेँ।
के भन्नुभयो?
उहाँले यो अन्तर्वार्ता रोकिने कारणसँग तिम्रो व्यावसायिक निरन्तरताको कोही विषय छैन, तिमी खुरुखुरु कार्यक्रम गर भन्नुभएको छ।
तर त्यत्रो भास्कर राज कर्णिकारलाई टेलिभिजनको पिता भन्दा पनि हुन्छ नेपालमा। नेपालमा निजी क्षेत्रको टेलिभिजन सञ्चालनमा उहाँको नाम अग्रणी र अब्बल छ।
पक्का।
उहाँले नबुझ्या पनि होइन, कन्टेन्ट र कन्टेस्ट पनि नबुझ्या होइन उहाँले, तर किन रोकियो होला भनेर उहाँलाई पनि त लाग्दो होला नि। राति अरू बेला नसोचे पनि राति सुत्या बेला त भास्कर राज कर्णिकारले सोच्नुहुन्छ होला, तपाईँले भन्नुहुन्छ होला।
मलाई त्यस्तो लाग्दैन, त्यति धेरै गम्भीर भएर त्यति धेरै गहिराइमा गएर उहाँले त्यस्तो गरे जस्तो मलाई लाग्दैन।
होइन, किनभने देशव्यापी यत्रो चर्चा
त्यहाँ एक दुईवटा कुरा जोडिएछ जस्तो लाग्छ मलाई। जस्तै एबी न्युज खबरको एउटा हिजोदेखि चल्दै आएको प्रचलन के थियो भने सकेसम्म कार्यक्रमहरू चाहिँ पुनः प्रसारण नगर्ने, प्रत्यक्ष प्रसारण गर्ने एबी न्युजको एउटा प्रचलन थियो। त्यस हिसाबले त्यो रेकर्डेड भयो भन्ने चिज कहीँनिर जोडिएको होला होइन।
अरू बेला रेकर्डेड थिएन तपाईँको प्रोग्राम त्यहाँ?
धेरै पटक थियो।
अनि फेरि त्यो भन्नु पनि त मिलेन नि तपाईँले भन्नु
डाक्टर बाबुराम भट्टराईको पछिल्लो अन्तर्वार्ता रेकर्ड गरेर बजाओ।
हो। अब आउँछ कुरो, तपाईँले ल्याएका अन्तर्वार्ताहरू पछिल्ला अन्तर्वार्तामा केन्द्रित हुँदाखेरि डाक्टर भट्टराईको अन्तर्वार्ता त्यो पनि धेरैको अरुचिकर हुँदाहुँदै तपाईँले ल्याउनु भयो। तपाईँका पछिल्ला फेसबुकका स्ट्याटस, चाहे राजाका समर्थनमा लेखिएका स्ट्याटस हुन्, चाहे हिन्दू धर्मका पक्षमा वकालत गरेका कुराहरू हुन्, तपाईँले त्यति कारणहरू सबै जोडेर दसैँको सम्मुख राजेन्द्र बानियालाई यो स्थितिमा पुर्याइयो भन्नेहरू पनि छन् है। फेरि बजारमा त्यो हल्ला छ, यो के हो?
तपाईँले यो प्रश्न सोध्न यति धेरै बेर किन लगाएको होला भन्ने मलाई लागिरहेको थियो, किनभने म पहिल्यै प्रश्न यही सोध्थेँ होला, म त्यो कुर्सीमा भए भए होइन। पहिलो कुरा, जति साथीहरूले अहिले त्यो प्रकारको विषय बनाइरहनु भएको छ, राजेन्द्र बानिया राजावादी हो भनेर, होइन त? किनभने उसले सामाजिक सञ्जाल मार्फत राजालाई चिठी लेख्यो। ती मान्छेहरूलाई म भन्न चाहन्छु, यो मुलुकमा आज राजा छन् र? यो गणतान्त्रिक मुलुक होइन र? हामीले 2064 सालको जेठ 15 गते राजालाई विदा गर्ने निर्णय गरे होइन र? हामीले 2064 सालको जेठको 30 गते जस्तो, 29 या 30 गते जस्तो लाग्छ मलाई, तात्कालीन राजा ज्ञानेन्द्र हाँस्दै हाँस्दै नागार्जुन दरबार गएको होइन र? अनि फेरि त्यही भूतले किन तर्साएको? अनि नलीहाड फुक्ने कुरा किन गरेको? मैले मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहलाई एउटा पत्र लेखेँ। मैले पत्र लेख्न पाउँदैन उमेशजी, तपाईँ रोल्पा गएको बेलामा तपाईँको टेलिफोन लागेन भने म पत्र लेखौँला, मेरो प्रिय उमेश भाइ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ मलाई प्रश्न सोध्न कहिले आउने भन्न पाउन्न। मैले पूर्व राजा ज्ञानेन्द्रलाई भने, पूर्व राजा तपाईँले 2 करोड रुपियाँ कोभिड पीडित जनताका लागि दिन भनेर सरकारको कोषमा दिनुभयो होइन? तपाईँको सरकार, यो गणतन्त्र, यो परिवर्तनप्रति तपाईँ यति धेरै चित्त बुझाउने मान्छे हुनुहुँदो रहेछ। लकडाउन मानेर तपाईँ झापामा बस्नुभयो, पछाडि मात्रै आउनुभयो। त्यस्तो मान्छे तपाईँले हिजोको दिनमै बुद्धि पुर्याइदिएको भए, तपाईँले साँच्चै जनताका पक्षमा शासन गरिदिएको भए, तपाईँ निरङ्कुश हुन नखोजेको भए, तपाईँ केही मान्छेका मात्रै कोटरीमा नरमाएको भए सम्भवतः तपाईँको यसरी चाहिँ 240 वर्षको शाहवंशको इतिहास मासिँदैन थियो कि भनेर मैले प्रश्न गर्दा कहाँनिर गल्ती भयो? मलाई त यस्तो बनाइयो, पूर्व राजा वादी समूहका मान्छेले पनि पूर्व राजालाई गाली गरेको महसुस गर्ने, अनि आफूलाई गणतान्त्रिक भन्नेहरूले फेरि उहाँहरूलाई गाली गरेको महसुस गर्ने।
तपाईँ त यही व्यवस्थाको समर्थक पात्र हो नि त। यसो विचार गर्दा त तपाईँ त गणतन्त्र,
म कुनै व्यवस्थाको समर्थक र विरोधी होइन, हुनु हुँदैन, म हुनु हुँदैन।
त्यसो भए समय कस्तो परेछ भने डाक्टर भट्टराई
उमेशजी पक्नुहोस् न, म एउटा कुरा भन्न चाहन्छु। टेलिभिजनको पर्दामा गएर कुनै व्यक्तिको, कुनै दलको, कुनै विशेष पक्षको वकालत गर्नु मिल्छ?
मिल्दैन।
मैले आजसम्म तपाईँले अहिले भनिसक्नुभयो, मेरो 17 वर्षको सञ्चारकर्म तपाईँले हेरिरहनु भएको छ। तपाईँ एउटा कार्यक्रम गर्नुहोस् एभरेस्ट नेपाल मार्फत, जहाँनिर राजेन्द्र बानियाका कार्यक्रमहरूलाई तपाईँ एकचोटि तुलना गर्नुहोस्। म कहीँ कतै कतैतिर कोही प्रश्न सोद्धा प्रश्न सोद्धा एउटा समस्या के हुँदो रहेछ भने जो पात्र आउँछ त्यसलाई भित्तामा पुर्याउने भन्ने एउटा मानसिकता हामी कहाँ कस्तो अन्तर्वार्ताको शैली सिकेछौँ होइन।
एक इन्च पनि मैले देखाएको छैन,
त्यसले गर्दा त्यस्तो भएछ, भयो होला कतिपय बेलामा होइन।
तपाईँहरूले सिकाएको हो नि मलाई पनि।
उसलाई जति धेरै चाहिँ अप्ठ्यारोमा पारिदियो, जवाफ आउँछ भनेर सोधियो होला। त्यो बाहेक म यति कुरा तपाईँलाई भन्छु, म गणतन्त्रको लडाइँमा लडेको सिपाही हो, म निरङ्कुशताको विरुद्ध लडेको व्यक्ति हो, म यो मुलुकमा धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेर लडेको मान्छे हो। तर आज हामीले ल्याएको गणतन्त्र।